हेलो गाइज, अहिले म काली गण्डकी बहुउद्देश्य कृषि तथा पशुपालन अनुसन्धान केन्द्रमा आएको छु। विशेष गरी यहाँ धेरै कुराहरू उत्पादन हुँदो रहेछ। त्यो कुराहरू चाहिँ म चट्ट देखेको छु। र यता मेवाहरू चाहिँ चट्टलाई उत्पादन भएको विभिन्न चाहिँ बाख्रा कुखुराहरूदेखि लिएर सबै कुराहरू यहाँ उत्पादन हुँदो रहेछ। हेर्न सक्नुहुन्छ निवाहरू पनि चट्ट छ, मेवाहरू तपाईँ हेर्न सक्नुहुनेछ। मलाई एउटा बुवाले चाहिँ देखाउन लाँदै हुनुहुन्छ। यहाँ चाहिँ के के कुराहरू उत्पादन हुन्छ सबै कुराहरू म तपाईँलाई देखाउने छु।
बाह्र तपाईँ बेच्नु भने बाख्रा आउँछ बाख्रा बाख्रा काम गर्ने
ए यहाँ बुवाले भन्नुहुन्छ बाख्राहरू चट्ट यहाँ को को चाहिँ लिन आउनुहुन्छ, उहाँ चाहिँ चट्ट लाएर चाहिँ लिन आउनु सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ टमाटरहरू खेती गरेको छ है। गाइज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै विशेष गरी यहाँ म बाख्रा, अहिले म बाख्राकोतिर लाग्दैछु बाख्रा हेर्नलाई। कुन जातिको बाख्रा छ बुवा यहाँ? बोयर जाति हो क्या हो? टक्क लाएर हेर्न सक्नुहुन्छ। आमै हेर्न सक्नुहुन्छ यहाँ बाख्राहरू चट्ट पाल्नु भएको छ। हजुरले हेर्नुहुन्छ बाख्रा? यहाँको बाख्रा हजुरले हेर्नुहुन्छ? के के काम गर्नुहुन्छ? घाँस काट्ने यताउता? ए ल, यहाँ चाहिँ बाख्राहरू हेर्न सक्नुहुन्छ, पाठा पाठीहरू रहेका छन् भने यतातिर चाहिँ माउहरू चट्ट लाएर, यतातिर टक्क लाएर, यता नै माउहरू होला, माउहरू पाठा पाठीहरू छन्। यसो चाहिँ यहाँ उत्पादन हुन्छ। यदि कसैलाई चाहिएको खण्डमा चाहिँ हजुरहरू यो अहिले चाहिँ हालको नवलपुर गैडाकोट नगरपालिकामा पर्दछ, यो हर्दी भन्ने ठाउँमा हो भने यता हेर्न सक्नुहुन्छ यसमा खसीहरू चट्ट। ए यिनीहरू चाहिँ ब्याउनेवालाहरू रहेछ है। पाठापाठीहरू हेर्न सक्नुहुन्छ। ल सम्पूर्ण साथीभाइहरू तपाईँहरूलाई मैले यो देखाइराखेको छु भने यतातिर यो चाहिँ के हो बुवा? यो के हो? यो के को लागि हो? यो पाठापाठी सुताउने हो? ए जाडो महिनामा चाहिँ यो पाठापाठीको लागि चाहिँ यो बनाएको ठाउँ हो। यो प्लास्टिक चाहिँ यहाँ माथि नजिकै छ, सिट झर्छ कि भनेर छेक्नको लागि चाहिँ यहाँ प्लास्टिक पनि यसरी लगाएको रहेछ। यसरी चाहिँ नि तपाईँहरूले बाख्रा पालनहरू गर्दै हुनुहुन्छ भने केही सानो चाहिँ उपायहरू चाहिँ यो हो भने। बुवा यहाँ काम गरे कति भयो तपाईँले? कति काम भयो?
मेरो नाम
काम गरेको कति भयो?
12 महिना।
ए यहाँ बसेको 12 वर्ष भयो। हेर्न सक्नुहुन्छ गाइस बाख्रा, वा हेर्नु त यसरी खेल्छन् के बाख्राहरू चट्ट। यहाँ बुवा बस्नुभएको 12 वर्ष भयो अरे। उहाँको हजुरको नाम चाहिँ? हजुरको
यसले कोचिन्छ, यसले कोचिन्छ।
ए यहाँ ठोकिन्छ भन्नुभएको छ। ल सम्पूर्ण मित्रजनहरू, यो चाहिँ बाख्राहरूको पालन छ।
पोहोर आएको,
ए हो र पोहोर ए त हजुर
पोहोर आएको 12 महिना भयो।
ए 12 महिना भयो। ए सरी उहाँ आउनुभएको 12 महिना भयो रे।
तत्तै तराएको बाख्रा
ए हो र।
यो वर्ष भयो बाख्रा तत्तै भएन, तत्तै तराएको परमा तराएको उता तराएको उता उता
ए ए
गाह्रो भयो, गाह्रो भयो।
उहाँले चाहिँ बाख्रा चराउनलाई गाह्रो हुन्छ, जङ्गलमा लाउनुपर्छ, यताउता लाउनुपर्छ भन्नुहुन्छ।
सबै बेचियो बाख्रा बोरी थियो, यति बोरी थियो,
यो भरि थियो बाख्रा?
यति बोरी थियो, यति बोरी उता बोरी थियो, बोरी थियो,
हजुर सबै भरि थियो होइन, सबै बेचियो।
सबै बेच्यो।
ए
खसी बोको पाठा सबै।
हजुर, हजुरको शुभ नाम?
राधिका।
राधिका थापा मगर दिदी।
बाख्राको।
ए बाख्राको लागि घाँसहरू पनि उत्पादन गर्नुभएको छ। ए यताउता सबै हजुरले गर्नुहुन्छ है? ए
भयो।
ए हेर्नु त गाइज मित्रजनहरू, यो घार है, यो लोकल अर्ग्यानिक चट्ट हेर्न सक्नुहुन्छ।
एकदमै दामी।
यो चाहिँ जङ्गली हो क्या हो?
जङ्गली यसको त अब यो त दुई भन्दा नि 20,000 पर्छ यसलाई त।
ए
राम्रो खालको हो नि त यो, लोकल होइन नि यो, वनको हो, एकदमै दामी पर्छ।
ए होइन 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 होइन। गाइज अहिले हामी चाहिँ टक्क कुखुराको लागि चाहिँ हेर्दैछौँ।
म दाना हालिदिन्छु।
ए हुन्छ हस्। उहाँ हाम्रो दिदी हुनुहुन्छ एउटा, उहाँ दिदीले चाहिँ कुखुराहरू हेर्नुहुन्छ। यो लोकल कुखुरा हो आन्टी?
हो बाबु, सानो सानो मसिनो छ नि।
ए पाठापाठीहरू पठाङ्ग्रेहरू। ए पैसाको थैलो कत्रो हो पैसाको थैलोहरू। हेलो
भित्र बसेर आयो, मजाको दिन्छ, बच्चाहरू कन्डा कन्डामा आउँछ।
ए हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ यो घाँटी कोइलेदेखि लिएर यस्तो लोकल कुखुराहरू पनि यसमा पाइन्छ। तपाईँहरू आउन सक्नुहुन्छ सम्पूर्ण मित्रजनहरू। यदि तपाईँहरूलाई कुखुरा बाख्राहरू चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ चाहिँ लोकल कुखुराहरूदेखि लिएर बाख्राहरू सबै पाइन्छ। तपाईँहरू यहाँ हाम्रो दिदीले अब दाना लगाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ दानाहरू चट्ट लगाएर हेर्न सक्नुहुन्छ सम्पूर्ण मित्रजनहरू। यहाँ कुखुराहरू टक्क लगाएर चल्लाहरू सम्पूर्ण यहाँ कुराहरू छन्। यसो धोका लगाइदिउँ है त। यसरी चाहिँ व्यवस्थित तरिकाले उहाँहरूले पाल्नु भएको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ लोकल कुखुराहरूको
अर्को यहाँ हिरो आयो, यता पनि खिच्नु न, हिरो आइसक्यो।
यता
आइज।
यिनीहरू पनि पछ्याउँदै आउँछन्। अनि हजुरले यहाँ काम गर्न लाग्नु भएको कति भयो नि दिदी?
धेरै भयो बाबु, 4 महिना, लगभग अब वर्ष 1.5 वर्ष भयो।
ए ए उहाँले काम गर्न थाल्नु भएको 1.5 वर्ष भयो। दानामा चाहिँ के के हाल्नुहुन्छ?
यो धान मकै यही हो,
मकै धान यसरी मिसाएर दिनुहुन्छ उहाँले होइन?
लोकललाई यही हो बाबु,
ए त्यही त नि।
लोकललाई यही हो।
ल सम्पूर्ण मित्रजनहरू, यो चाहिँ कुखुरा भयो। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? यदि कुखुरा पालनहरू गर्न चाहनुहुन्छ भने यो तरिकाले चाहिँ कुखुरा पालन गरेको राम्रो है।
मेवा यही बाँदरले खाएको बाबु, बाँदरले खाइदियो, अनि फेरि कुखुराले दिन नि ल्याएको।
ए ए बादलले खाएको?
हजुर हजुर,
ए बादलले खाएको मेवाहरू चाहिँ यसरी उहाँले चाहिँ यसरी कुखुराहरू बाख्रा।
पानी अब त हेर्नु त, ऊ तल बारीमा गएर हेर्नु न, त्यो यहीँनिरबाट जानु अनि चाहिँ हेर्नु क्या।
हजुर। ए दिदीले चाहिँ केही कुराहरू देखाउनु लाग्दै हुनुहुन्छ।
सुकाएको गुन्द्रुक बनाउनको लागि, गुन्द्रुक बनाउनको लागि क्या पारेको थियो नि त्यो साग, अनि टिपेर अनि चाहिँ सुकाएको भएको छ।
ए यो चाहिँ हजुर हजुर। ए
अब गुन्द्रुक राख्ने बेला भयो ठिक्क।
हजुर, ए गुन्द्रुकको लागि यहाँ चाहिँ के के पाल्नु भएको थियो दिदी? यहाँ चाहिँ ए भैँसी पाल्नु भएको थियो।
भैँसी पालेको थियो, अब 40वटा आउँछ,
भैँसी चाहिँ अब 40वटा आउँछ।
अब 40वटा दुना भैँसीहरू आउँछ। मान्छे फेरि दुने अर्कै हुन्छ, त्यहाँबाट आउँछ।
ए ए ए अब यहाँ भैँसी थप्नेवाला पनि हुनुहुन्छ होइन? हाम्रो मेवा, त्यहाँ चाहिँ मेवा उत्पादन हुन्छ। यसरी लगाउनु भएको छ, मजाको छ है। यसरी मेवाहरू चट्ट उत्पादन भएको छ। यसमा चाहिँ के लगाउनु भएको छ?
आलु
ए यसमा आलुहरू चट्ट।
1 किलो के अरे एउटा दानामा 5 किलो फल्ने आलु, यो बसीको यो।
ए एउटा चाहिँ बोटमा 5वटा 5 किलोसम्म।
हजुर हजुर हजुर, यो हिसाब लगाएको दानाहरू पानीहरू के अरे मलहरू पनि धेरै राखेको यसमा।
ओहो ए भनेपछि धेरै उत्पादन हुने है त?
अनि यो चाहिँ लोकल हो है।
ओहो ए यिनीहरू चाहिँ लोकल, त्यो चाहिँ 5 किलोसम्म चाहिँ हुने एउटै बोटबाट।
हजुर,
यो चाहिँ हाम्रो लोकलै भयो होइन? यो चाहिँ सामान्य।
अब हेरौँ अब कस्तो हुन्छ अन्त
ए
हेरौँ। अब मलाई त्यति थाहा थिएन, अब लगाएको हो।
हजुर।
अब कस्तो हुन्छ,
ए अब हजुरले
सबै यो उगुड्ने भइसक्यो।
ए यिनीहरू चाहिँ अब गोड्ने बेला भइसक्यो होइन? चट्ट लगाएर यो चाहिँ आलु हो, यो चाहिँ लोकल आलु हो भने।
लोकल आलु पहिला लगाएको हो के अरे असोज महिनामा।
ए हजुर हजुर।
यो चाहिँ
यो चाहिँ असोजमा रोप्न ठिक्क हुन्छ होइन आलु?
हजुर हजुर,
आलु असोजमा रोप्यो भने कहिलेसम्म खन्न मिल्छ दिदी?
फर्सीहरू टिपेर खाइसक्यो।
ए
खाइसक्यो, फेरि मुन्टा आइसक्यो।
हजुर, चट्ट लगाएर हेर्न सक्नुहुन्छ।
ल अब तल आउनु। यो आलुको ठुलो। यसको लागि नि हाइब्रिड।
ए यो हाइब्रिड हो, हेर्न सक्नुहुन्छ गाइस। मेवा सानोमा के यो बोटहरू धेरै अग्लो छैनन्, तर पनि हेर्नुहोस् उत्पादन।
यहाँ चाहिँ लगाएको राजमा।
हजुर, ए यिनीहरू चाहिँ राजमा उत्पादन गर्नुभएको छ, राजमाहरू लगाउनु भएको छ, सबै लगाउनु भएको छ, तरकारी जति सबै होइन।
राजमा। हजुर।
मुला, रायो साग, आलु, मेवा,
उता फर्सी।
फर्सी, बोडीहरू सबै लगाउनु भएको छ उहाँहरूले।
त्यो पनि बढी नै बिच बिचमा छ।
ए हेर्न सक्नुहुन्छ। ओहो, निकै राम्रो रमाइलो लाग्यो दिदी।
अब फेरि यो गर्नुपर्छ, अरू फेरि गर्ने बेमौसमी अरू अरू गर्नुपर्छ।
हजुर अँ।
अनि चाहिँ आफूलाई खाना नि हुन्छ अनि बिक्री गर्नलाई पनि भयो होइन।
ए अनि यो हजुर, अनि यदि यहाँ चाहिँ कोही यो भिडियो हेरेर आउन चाहनुहुन्छ भने यो कुन ठाउँ हो दिदी? यो यसको लोकेसन कहाँ हो?
देवघाट काली गण्डकी।
ए देवघाटको काली गण्डकी नदीको छेउमा रहेको छ होइन?
हजुर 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 हजुर।
ए हुन्छ, हस् दिदी, हस्, धन्यवाद है त हजुरलाई।
हस्।
हस्।